मन्थली नगरपालिका 4 र 5 वडाको तल्लो भेगमा यो वर्ष स्थानीय मुहानले केही राहत दिएको छ, तर माथिल्लो भेगका बस्तीहरूमा भने खानेपानीको समस्या छ। यही समस्या समाधान गर्ने भन्दै 2078 असारदेखि रामेछाप बृहत् पम्पिङ खानेपानी आयोजना सुरु गरिएको थियो। यो आयोजना 2081 असारमा सम्पन्न गर्ने लक्ष्य थियो। तामाकोशी नदीबाट लिफ्ट मार्फत पानी तानेर दुईवटा वडाका 2400 घरधुरीमा सुविधा पुर्याउने योजना थियो। आयोजना बन्ने भयो भनेर रमाएका 25,000 भन्दा बढी नागरिकहरू निराश बन्नुपर्ने अवस्था आएको छ। निर्माणको जिम्मा पाएको शर्मा सगुन जेबीले काममा गम्भीर लापरवाही गरेको उनीहरूको आरोप छ।
हामीलाई पानीको धेरै दुःख भयो। योभन्दा पहिला धेरै दुःख गरियो। अहिले पानी आउँछ भनेर सुखको लागि सुख हुन्छ है भनेको पाइप मात्रै तेर्सेर बस्यो। धेरै दुःख भयो। खाने पानीको पनि अहिलेसम्म सुख छैन। पानी आउँछ आउँछ भन्दा 3-4 वर्ष पर गइसक्यो। नाति पलातीको पाला पनि आउन गाह्रो छ पानी। यही पारा हो भने पानी खान पाइँदैन।
यो क्षेत्रका चाहिँ आम उपभोक्ताहरू चाहिँ यो बृहत खानेपानी चाहिँ यस क्षेत्रमा आउने भनिसकेपछि एकदमै हर्षोल्लासित भएका थिए हैन। खानेपानीको चाहिँ दिनानुदिन चाहिँ हाहाकारको अवस्था सिर्जना भइरहेको अवस्थामा चाहिँ अब यो बृहत खानेपानीले चाहिँ दिगो समाधान दिन्छ भन्ने हिसाबले एक किसिमको आम उपभोक्ताहरूमा उत्साह थियो। तर यो खानेपानी आयोजना चाहिँ समयावधिमै चाहिँ सम्पन्न हुने गरी चाहिँ काम चाहिँ त्यो गतिमा चाहिँ नभइरहेको कारणले गर्दाखेरि चाहिँ आम जनताहरू फेरि एक किसिमले निराश प्रकट गरिरहेको हामी पाउँछौँ।
सङ्घीय खानेपानी मन्त्रालयको खानेपानी विभागको जलवायु अनुकूलित आयोजना मार्फत सुरु गरिएको बृहत पम्पिङ खानेपानी आयोजनामा कामको ढिलासुस्ती छ। सालु सुनारपानी खानेपानी आयोजनाका लागि 61 करोड 49 लाखको बजेट छुट्याइएको थियो। तर सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन कार्यालय रामेछाप मार्फत शर्मा सगुन जेबीले आधा रकम अर्थात् 31 करोड 61 लाखमै काम सम्पन्न गर्ने गरी ठेक्का पाएको हो। दोस्रो पटक थपिएको म्याद असोजमा सकिँदैछ, तर आयोजनाको भौतिक प्रगति भने हालसम्म 55% मात्रै छ।
कार्यालयलाई भनौँ हाम्रो धेरै प्रगति राम्रो छ भनेर हामीलाई रिपोर्टहरू देखाएको जस्तो गर्नुहुन्छ। तर उहाँहरूको अब यहाँ जुन यो तयारी अवस्था, यो जुन अहिलेका यी देखिरहेका पाइप बिछ्याउनेदेखि यो ट्याङ्की बनाउने, अब यो ट्रिटमेन्ट प्लान्टको यो काम भयो, अब ठाउँ ठाउँमा बनेका ट्याङ्कीहरू छन् र अरू अरू संरचनाहरू तयार गर्दाखेरि चाहिँ त्यति हामीले चित्तबुझ्दो खालको चाहिँ देखिएको छैन।
मुख्य रूपमा जग्गा विवादकै कारणले चाहिँ गर्दा यो प्रोजेक्ट चाहिँ यसरी चाहिँ ढिलो भएको छ। अब चाहिँ हामीले चाहिँ निर्माण व्यवसायीसँग छलफल गरेर उहाँहरूसँग अब नयाँ वर्क सेड्युल अनुसार काम गर्नलाई चाहिँ कार्तिकको 30 गतेभित्र चाहिँ उहाँले पानी चलाउने र विद्युतीकरणहरूको काम भइरहेको छ। अब पम्प सम्प राखेर केही स्टेजहरूमा चाहिँ पानी चलाउने कामहरू गरेर माथिसम्म आलुखोपसम्म चाहिँ पानी चलाउने उहाँहरूको छ भने र सबै ठाउँमा पानी सञ्चालन हुनलाई चाहिँ करिब करिब फागुन चैतसम्म लाग्ने कुरो छ।
आयोजना अलपत्र पारिरहँदा मापदण्ड विपरीत सुकाजोर खोलामा राखिएका पाइप खिया लागेर काम नलाग्ने अवस्थामा पुगेका छन्। करोडौं बजेट खर्च भइसके पनि आयोजना अधुरो हुँदा सालु सुनारपानीका नागरिकको पानीको तिर्खा कहिले मेटिने हो अनुत्तरित छ।